राप्रपा नेपाल मकवानपुर जिल्लाका अध्यक्ष गुरुप्रसाद सापकोटाज्यू, पार्टीका महामन्त्री युवा नेता राजाराम बर्तौलाज्यू, पार्टीका विभिन्न तहका साथीहरू, सञ्चारकर्मी मित्रहरू र सामाजिक सञ्जाल फेसबुकबाट यो कार्यक्रमलाई देश विदेशबाट प्रत्यक्ष रूपमा हेरिरहनुभएका आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आज संक्षिप्त रूपमा भए पनि आफ्नो गृह जिल्ला मकवानपुरका अगुवा कार्यकर्ता साथीहरूसँग भेटघाट गर्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। आफ्नो अमूल्य समय दिएर उपस्थित भइदिनु भएकोमा तपाईहरू सबैमा म हार्दिक आभार समेत व्यक्त गर्न चाहन्छु। मेरो लामो राजनीतिक जीवनको आरोह अवरोह, सुख दुःख, सङ्घर्ष हर क्षणमा मलाई विश्वास गर्नुहुने, साथ दिनुहुने सम्पूर्ण साथीहरूमा यस अवसरमा म कृतज्ञता समेत व्यक्त गर्न चाहन्छु। तपाईहरूले जुन निस्वार्थ भावले जस्तो सुकै कठिन परिस्थितिमा पनि निरन्तर रूपमा जुन साथ सहयोग दिनुभएको छ, त्यो नै मेरो निमित्त ठुलो ऊर्जाको स्रोत हो। तपाईहरूको यही साथ सहयोग र विश्वासले गर्दा नै नेपालको राष्ट्रिय राजनीतिमा झन्डै 4 दशकभन्दा पनि बढी लामो समय केन्द्रीय तहमा रहेर शिर ठाडो गरेर सक्रिय हुन सफल भएको छु। म फेरि पनि तपाईहरूलाई धन्यवाद दिन चाहन्छु। अहिले देशमा एउटा नयाँ परिस्थिति निर्माण भएको छ। गत भदौ 23 र 24 गते जेनजी युवा पुस्ताको अगुवाईमा देशव्यापी रूपमा जुन आन्दोलन भयो, त्यो आन्दोलनले नेपालको राजनीतिमा भूकम्प ल्याएको छ, भुइँचालो आएको छ। जुन छोटो समयमा नै धेरै ठुलो महत्त्व राख्ने परिवर्तन भयो, त्यो हामी नेपालीहरूका निमित्त मात्र होइन, अन्तर्राष्ट्रिय समुदायकै निमित्त एउटा चर्चाको विषय बन्न पुगेको छ। बडो उत्सुकताका साथ अन्तर्राष्ट्रिय समुदायले भदौ 23 र 24 गते भएको घटनाक्रमलाई नियालिरहेका छन्। दुई दिनको सङ्घर्षबाट देशमा तत्काल कायम रहेको निरङ्कुश भ्रष्टाचार सत्ता ढलेको मात्र होइन, त्यसले आम नेपाली जनतामा नयाँ सम्भावनाको, देशको उज्जवल भविष्यको आशा र विश्वासको वातावरण समेत तयार गरेको छ। म आफ्नो गृह जिल्ला मकवानपुर आइरहेको यो बेलामा जेनजी युवा पुस्ताहरूलाई हार्दिक बधाई समेत ज्ञापन गर्न चाहन्छु। त्यो आन्दोलनमा शहादत प्राप्त गर्ने सबैप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। व्यक्तिगत रूपमा मात्र होइन, पार्टीगत रूपमा पनि राप्रपा नेपाल यो पछिल्लो घटनाक्रम र देशमा आएको परिवर्तनबाट अत्यन्तै उत्साहित भएको छ। मैले भनिराख्नु पर्दैन, विगत 10-12 वर्षदेखि देशमा कायम रहेको भ्रष्ट व्यवस्था र शासकबाट मुक्तिको निमित्त राप्रपा नेपालले आन्दोलन गर्दै आएको। तपाईहरू पनि पटक पटक सडकमा उत्रिएर देशमा कायम रहेको भ्रष्ट व्यवस्था र शासकबाट मुक्तिको सङ्घर्ष हामीले गरेका हौँ। विभिन्न कारणले गर्दा त्यस बेला हामीले सफलता प्राप्त गर्न सकेनौँ। अहिले जेनजी युवा पुस्ताले 2 दिनमा नै भ्रष्ट व्यवस्था र भ्रष्ट शासकको
हजुर।
जग हल्लाइदिएको छ।
नमस्कार।
हामीले हिजो सकेनौँ, युवा विद्यार्थीहरूले त्यो कामलाई सम्पन्न गरिदिए।
कार्यक्रम स्थलमा। हो। हस् हस्।
हामीले के कुरा बिर्सनु हुँदैन भने युवाहरूले 2 दिनकै आन्दोलनमा जुन सफलता हासिल गरे, जुन भ्रष्ट सरकारलाई विस्थापित गर्न सफल भए, त्यसको जगमा हामीले 10 वर्षदेखि गर्दै आएको सङ्घर्षको कथा व्यथा जोडिएको छ भन्ने कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन। भ्रष्ट शासक र भ्रष्ट व्यवस्थाको विरुद्धमा जनमत सिर्जना गर्नको निमित्त विगतमा हामीले धेरै ठुलो प्रयास गर्यौं। वास्तवमा जनतामा धेरै ठुलो असन्तुष्टि र आक्रोश थियो। त्यो असन्तुष्टि र आक्रोश भदौ 23 गते वा 24 गते एक दिनमा तयार भएको होइन। त्यसको पछाडि लामो पृष्ठभूमि छ। मुख्य रूपले जुन किसिमको जनतामा असन्तुष्टि र आक्रोश छ, त्यो आक्रोशको मुख्य कारण भनेको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको असफलता हो। प्रमुख भनिने राजनैतिक दलहरू जसले गएको 20 वर्षमा आलो पालो गरेर देशमा सिन्डिकेट खडा गरेर जुन ब्रह्मलुट गरेका थिए, त्यो ब्रह्मलुट विरुद्धको जनताको असन्तुष्टि र आक्रोश। यही आन्दोलनको क्रममा पनि विभिन्न सामाजिक सञ्जालहरूमा बाट नेताहरू नेताका परिवारहरू, उनका छोराछोरीहरूले जुन उच्छृङ्खल ढङ्गबाट पैसाको तामझाम देखाएर जनतालाई गिज्याउने प्रयास गरिराखेका थिए, त्यसले पनि जनतामा असन्तुष्टि सिर्जना गरिराखेको थियो। पटक पटकका आन्दोलनमा सहभागी हुने युवा विद्यार्थीहरूले सामान्य रोजगारी पनि नपाउने, ती युवा विद्यार्थीका बाउ आमाले रगत पसिना बगाएर पनि आफ्ना छोराछोरीहरूलाई दुई छाक पेटभरि खुवाउन नसक्ने अनि आफूलाई आन्दोलनका नेता भन्नेहरू रातारात करोडपति मात्र होइन अरबपति भएर तिनका छोराछोरीहरूले युरोप, अमेरिका, अस्ट्रेलिया, जापान जस्ता देशहरूमा लाखौं रुपियाँ खर्च गरेर मोज मस्ती गर्ने, ती नेताका परिवारहरूले लाखौं पर्ने ब्याग बोक्ने, लाखौंको घडी लगाउने, लाखौंको जुत्ता लगाउने अनि सर्वसाधारण जनता जसले विगतमा आन्दोलन गरेर उनीहरूलाई सिंहदरबारको कुर्सीमा राखेका थिए, उनीहरूले भने एक जोर चप्पल पनि लाउन नपाउने, नसक्ने जुन किसिमको एउटा असमानता समाजमा कायम भइराखेको थियो, त्यसले गर्दाखेरि युवाहरू आन्दोलित भएका थिए। त्यही बीचमा जब ती नेताहरू सरकारको विरुद्धमा विभिन्न सामाजिक सञ्जालबाट विरोध हुन थाले, तब सरकारले आत्तिएर सामाजिक सञ्जाल नै बन्द गर्ने निर्णय गर्यो। यसले युवा विद्यार्थीहरूको आक्रोशमा को आगोमा घिउ थप्ने काम जस्तै गर्यो। विभिन्न सामाजिक सञ्जालहरू फेसबुक, युट्युब, इन्स्टाग्राम, टिकटक आदिको माध्यमबाट युवा विद्यार्थीहरूले आफ्नो भावना अभिव्यक्त गर्ने मात्र होइन, त्यसबाट रोजगारी पनि पाइराखेका थिए, राम्रो कमाई उनीहरूको भइराखेको थियो। तर आफ्नो विरोधलाई निस्तेज गर्नको निमित्त सरकारले त्यसमा बन्देज लगाए अनि युवाहरू सडकमा आन्दोलित भएर देखा परे। सरकारले युवा विद्यार्थीहरूको त्यो भावनालाई सम्मान गर्नुको सट्टा उल्टै गोली प्रहार गरेर हत्या गर्ने काम गर्यो। स्कुल कलेजकै युनिफर्म लगाएर आफ्नो जायज मागको निमित्त सडकमा उत्रेका युवा विद्यार्थीहरूलाई सरकारले दमन गर्यो। ती निहत्था युवाहरूमाथि अन्धाधुन्द ढङ्गबाट गोली प्रहार गरियो। म आफै दुई पटक देशको महत्त्वपूर्ण कठिन घडीमा गृहमन्त्री भएको छु। यस्तो किसिमको जघन्य अपराध सोच्न पनि सकिँदैन।
निर्दोष युवा विद्यार्थीहरूलाई ताकी ताकीकन टाउकोमा, छातीमा गोली प्रहार गरियो, जसको परिणामस्वरूप आन्दोलन अझ सशक्त भयो र त्यही बीचमा विभिन्न स्वार्थ बोकेका स्वार्थ समूहहरूले एकातिर युवा विद्यार्थीहरूको आक्रोश, अर्कोतर्फ सरकारको दमनले सिर्जना गरेको परिस्थितिमा फाइदा लिनको निमित्त हिंसा, आगजनी र तोडफोडमा, लुटपाटमा उत्रे र नेपालको इतिहासमै कहिल्यै नभएको अकल्पनीय आगजनी, लुटपाट, तोडफोड हुन पुग्यो। यसरी सिर्जना भएको परिस्थितिमा तत्कालीन सरकार अपदस्थ भयो। सरकारका प्रधानमन्त्री र मन्त्रीहरू सेनाको हेलिकप्टरले उद्धार गर्नुपर्ने अवस्था सिर्जना भयो। भागम भाग भयो नेपाल। यसरी परिवर्तनको ढोका खुल्यो। हामी अत्यन्तै खुसी भयो, अब देशमा ठुलो परिवर्तन हुन्छ, वास्तविक परिवर्तन अब हुन्छ भन्ने हामीले आशा र विश्वास लिइराखेका थियौँ। तर भदौ 24 गते मध्यरात हुँदा नहुँदै जेनजी युवा पुस्ताको आन्दोलन हाइज्याकमा पर्यो, अपहरणमा पर्यो। देशी विदेशी शक्तिहरू र असफल प्रमाणित भइसकेको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रका अवशेषहरूले साँठगाँठ गरेर जेनजी युवा पुस्ताको आन्दोलनको अपहरण गरे, हाइज्याक गरे। जुन परिवर्तनको ढोका खोलेको थियो, भदौ 24 गते मध्यरात्रिको षड्यन्त्रबाट त्यो ढोकालाई फेरि बन्द गर्ने काम गर्यो। तपाईहरूले विभिन्न नेताहरूको भाषण सुन्नुभएको होला, त्यसमध्ये एउटा चर्चित भाषण छ। राष्ट्रपति रामचन्द्र पौडेलले लाजै पचाएर भन्नुभएको छ, बडो जुक्ति लगाएर, उहाँले प्रयोग गर्नुभएको शब्द यही, बडो जुक्ति लगाएर मैले जोगाएँ। के जोगाउनु? भ्रष्ट व्यवस्था र भ्रष्ट शासकलाई जोगाउनु। जनताले परिवर्तन खोजेका थिए, त्यो परिवर्तनको सम्भावना अब बिस्तारै टरेर जान लागेको छ। हो, चुनावमा कसैलाई आपत्ति छैन, तर जेनजी युवा पुस्ताहरूको भावना अनुसार भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्छु भन्ने संकल्प गरेर प्रधानमन्त्री हुनुभएका सुशीला कार्कीले नेपाली जनतालाई जवाब दिनु पर्दछ। भ्रष्टाचार र कुशासनको अन्त्य कसरी हुन्छ? जब तपाईले परिवर्तनका सबै ढोकाहरू बन्द गरिदिनु भयो, तपाई प्रधानमन्त्री हुनको निमित्त संविधान बाधक भएन, तपाई असंवैधानिक रूपमा प्रधानमन्त्री भएर असंवैधानिक सिफारिसको आधारमा संसद विघटन गर्नको निमित्त संविधान बाधक भएन। तर केही दिन अगाडि सुशीला कार्कीजी भन्दै हुनुहुन्थ्यो, अरू परिवर्तन गर्न अब सम्भव छैन, संविधानले दिँदैन। यी जेनजी युवा पुस्ताहरूलाई सम्बोधन गर्दै उहाँहरूले भन्नुभयो, चुनाव जितेर आउनुहोस् अनि संसदबाट संविधान संशोधन गरेर आफ्ना मागहरू पुरा गर्नुहोस्। योभन्दा निर्लज्जता, बेइमानी, लाचारी अरू के हुन सक्छ भन्नुहोस् न। भ्रष्टाचार र कुशासनको अन्त्य गर्छु भन्ने शपथ खाएर असंवैधानिक बाटोबाट प्रधानमन्त्री हुने र प्रधानमन्त्री भइसकेपछि जनताको परिवर्तनलाई को चाहनालाई तुहाउने जुन काम भएको छ, यो फेरि पनि देश र जनताका विरुद्धमा बेइमानी हो, धोका हो। अहिलेकै निर्वाचन प्रणालीलाई कायम राखेर, अहिलेकै संवैधानिक अङ्गहरूमा नियुक्ति सम्बन्धी व्यवस्थालाई कायम राखेर, सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रलाई यथावत कायम राखेर नेपाली जनता र युवा पुस्ताले चाहेको परिवर्तन हुन सक्छ, भ्रष्टाचार र कुशासनको अन्त्य हुन सक्छ। बडो जुक्ति लगाएर मैले व्यवस्था र संविधान जोगाएँ भन्ने राष्ट्रपतिले, प्रधानमन्त्री सुशीला कार्कीले देश र जनतालाई जवाफ दिनु पर्दछ। अहिले देशमा देखा परेको भ्रष्टाचार र कुशासनको कारण के हो? के केपी ओलीको एक थान सरकार परिवर्तन गर्दैमा भ्रष्टाचार र कुशासन अन्त भयो? विगत दुई दशकदेखि जुन किसिमको भ्रष्टाचारको जालो देशमा फैलिएको छ, त्यसको कारण के हो? त्यसको मुख्य कारण भनेको संघीय धर्मनिरपेक्ष गणतन्त्र। त्यसको मुख्य कारण भनेको हाल कायम रहेको निर्वाचन प्रणाली हो। 2072 सालमा संविधान जारी भइसकेपछि नेपाली जनताले दुई पटक चुनावमा भाग लिइसकेका छन्। अहिलेको निर्वाचन प्रणाली कायम रहन्जेलसम्म कुनै पनि पार्टीले सरकार बनाउनको निमित्त बहुमत प्राप्त गर्न सक्दैन। अहिलेको समानुपातिक र प्रत्यक्ष निर्वाचित हुने प्रणालीको जुन मिक्सचर छ, यो मिश्रित प्रणाली कायम रहन्जेलसम्म जस्तो सुकै लोकप्रिय पार्टी आए पनि सरकार बनाउन बहुमत पुग्दैन। त्यसपछि फेरि सांसद किनबेच, गठबन्धन निर्माण, अपवित्र साँठगाँठ, पैसाको लेनदेन को श्रृङ्खला सुरु हुन्छ। तपाई हामी धेरैले चुनावमा भाग लिएका छौँ। यही कोठामा पनि वडादेखि लिएर सांसदसम्मको चुनावमा भाग लिने धेरै साथीहरू हुनुहुन्छ। वडाको चुनावमा भाग लिनको निमित्त दशौं लाख खर्च गर्नुपर्छ। सांसदको चुनावमा करोडौंको चलखेल हुन्छ। करोडौंको चलखेल गरेर चुनाव जितेर गएको व्यक्तिले के इमान्दारीपूर्वक काम गर्छ? विगत दुई दशकमा त त्यही देखिएको छ। ठेकेदारहरू, दुई नम्बरी धन्दा गर्ने व्यापारीहरू, अपराधीहरूले पटक पटक चुनाव जित्ने कारण त्यही हो। इमान्दार विकास निर्माण गरेर राष्ट्र र जनताप्रति वफादार रहेर राष्ट्रियताको कुरा गरेर चुनाव जित्ने होइन। चुनाव जित्न पैसा खर्च गर्नुपर्छ। हामीले सबैले सुनेका छौँ, यही जिल्लाबाट पटक पटक निर्वाचित भएका ठेकेदारहरूले पनि उहाँले सार्वजनिक रूपमै भन्नुभएको छ साथीभाइहरूको माझ, मलाई 10 करोड रुपियाँ खर्च गर्न केही गाह्रो छैन, चुनाव जितेपछि मन्त्री भइहाल्छु, दुईटा ठेक्का लिने बित्तिकै 2 अरबको ठेक्का लिने बित्तिकै 20 करोड म कमाइहाल्छु, फेरि 10 करोड खर्च गर्छु भनेर त यही जिल्लाको मकवानपुरकै चाहिँ नेताले भनेको हामीले सुनेका छौँ। मैले नाम भनिराख्नु पर्दैन, तपाईँहरू सबले चिन्नु भएको छ। के यो व्यवस्था राखेर, यही अवस्था कायम राखेर युवाहरूले चाहे जस्तो भ्रष्टाचारको अन्त्य हुन सक्छ? भ्रष्टाचार र कुशासनको अर्को मुख्य कारण संवैधानिक अङ्गहरूमा पार्टीगत भागबण्डाको आधारमा हुने नियुक्ति हो। संवैधानिक अङ्गहरूमा अहिले जुन किसिमको नियुक्ति सम्बन्धी व्यवस्था छ, यो व्यवस्था कायम रहने हो भने फेरि पनि अख्तियार दुरुपयोग, लोकसेवा, निर्वाचन आयोग मात्र होइन, न्यायाधीशहरू बनाउन पनि पार्टीहरूको बीचमा भागबण्डा हुन्छ, आर्थिक लेनदेन हुन्छ। अख्तियार दुरुपयोग लगायतका विभिन्न निकायहरूमा नियुक्तिको निमित्त न्यायपालिकामा नियुक्तिको निम्ति सुटकेसभरि पैसा बोकेर जानुपर्छ, किनभने त्यो नियुक्ति सम्बन्धी व्यवस्थै त्यस्तो छ। के यो व्यवस्था कायम राखेर भ्रष्टाचार र कुशासनको अन्त्य हुन्छ? युवाहरूको सपना पुरा हुन्छ? त्यही कारणले गर्दाखेरि मैले भनेको हुँ कि हाइज्याक भयो। युवा विद्यार्थीहरूले आन्दोलन गर्दाखेरि परिवर्तनको खाका तयार गरेका थिएन। उनीहरूको त खासै भन्ने हो भने एजेन्डा पनि परिभाषित थिएन। उनीहरू एउटै कुरा मात्र भनिराखेका थिए, भ्रष्टाचार र कुशासनको अन्त्य, सामाजिक सञ्जाल खुला गर्ने। यति बाहेक अरू कुनै जेनजीहरूको कुनै माग तपाईँ हामीलाई थाहा थिएन। तर सडकमा उत्रिएका विभिन्न युवाहरू, आम जनताहरूले कसैले प्रदेश संरचनाको खारेजीको आवाज उठाएका थिए, कसैले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको माग गरिराखेका थिए, कसैले गणतन्त्रको अन्त्य भएर राज संस्था कायम राख्नुपर्छ भनिराखेका थिए, कसैले धर्मनिरपेक्षता होइन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने आवाज सडकमा उत्रिएको थियो। किनभने फरक फरक पृष्ठभूमिबाट युवाहरू सडकमा आएका थिए। यदि परिवर्तनको चाहनाप्रति इमान्दार हुने भएको भए सर्वपक्षीय सम्मेलन गरेर सरोकारवालाहरू सबैको सर्वपक्षीय सम्मेलन गरेर अहिले कुन कुन माग पुरा गर्न सकिन्छ प्राथमिकताको आधारमा त्यो मागहरूलाई तत्काल पुरा गर्ने, जुन मागहरू पुरा गर्न सकिँदैन त्यसलाई भविष्यमा पुरा गर्ने भनेर इमान्दारीपूर्वक प्रयास गर्न सकिन्छ।
तर ती सबैलाई व्यवस्था गर्दै देशी विदेशी शक्तिहरूको साँठगाँठमा युवाहरूको परिवर्तनको चाहनालाई, सङ्घर्ष र बलिदानलाई हाइज्याक गर्ने काम राष्ट्रपति र प्रधानमन्त्री दुवैले नेपाली जनतालाई जवाब दिनु पर्दछ कि 76 जना व्यक्तिहरूको ज्यान जाने, अर्बौंको राष्ट्रिय सार्वजनिक र व्यक्तिगत सम्पत्ति नष्ट हुने अवस्था केवल एक थान सरकार परिवर्तनबाट मात्रै पुरा भयो। चुनावबाट अब चाहिँ आउनु पर्यो। त्यो भने के? अहिलेको निर्वाचन प्रणाली, संवैधानिक अङ्गहरूमा नियुक्ति सम्बन्धी व्यवस्था, सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रलाई कायम राखेर गरिने चुनावको कुनै अर्थ छैन। त्यही भ्रष्टाचार र कुशासनलाई निरन्तरता दिनको निमित्त बाहेक अरू कुनै अर्थ छैन। हेर्नुहोस् कति दुःख लाग्ने कुरो छ भने सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन जल्यो, जलाइयो। यो केवल घर जलेको होइन। सिंहदरबार भनेको नेपालको कार्यपालिका, सर्वोच्च अदालत भनेको न्यायपालिका, संसद भवन भनेको व्यवस्थापिका, यी सबै नेपालको सार्वभौमिकताका प्रतीक हो। नेपाल स्वतन्त्र राष्ट्र हो भनेर चिनाउने स्तम्भहरू यिनै हुन्। संसारमा आजसम्म कुनै पनि देशमा व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका ध्वस्त भएको छैन, कहीँ छैन। नेपाल नै हो त्यो पहिलो देश जहाँ यी सबै ध्वस्त भए। जुन देशमा हामी न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकालाई जोगाउन सक्दैनौँ, त्यो देशमा सर्वसाधारण जनता कसरी सुरक्षित हुन्छ? यो प्रश्नको जवाब कसले दिने? तपाईँ हामी हाम्रो घरमा आक्रमण भएन भगवानको कारणले गर्दा, भगवान भरोसाले जोगियो। नभए जहाँ जति बेला जसको घर जलाइदिए पनि अब केही फरक नपर्ने अवस्था देखिएन अस्ति। जसो जहाँ सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन जल्दाखेरि सिङ्गो राष्ट्र निरीह भएर बसिराखेको छ। राज्य संरचना, जुन राज्य संरचनाले यी निकायहरू जोगाउन सक्दैन, तपाईँ हामी कसको सुरक्षामा बस्ने, कसको भरोसामा बस्ने? म एउटा कुरा आज तपाईँहरूलाई सुनाउन चाहन्छु। 24 गते बेलुकी जब सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन ध्वस्त भइसकेका थियो, नेताहरूमाथि आक्रमण भइरहेको थियो, घरहरू जलिराखेका थिए, लुटिराखेका थिए, व्यापारिक प्रतिष्ठानहरूमाथि आक्रमण भइरहेको थियो। राति करिब 10-11 बजे, 10:30-11 बजेतिरको समयमा मलाई अहिले नेपालको राजनीतिक दलहरू मध्येको एउटा मुख्य दलका प्रमुखले फोन गरेर भन्नुभयो, कमलजी अब एउटै मात्र उपाय छ, तपाईँले सक्नुहुन्छ भने आजै बेलुकीसम्ममा राजालाई पुनर्स्थापना गरेर देश बचाउनु पर्यो। म पर्यो भने नेताको नाउँ भन्नुला। उहाँले बडो भावुक भएर भन्नुभयो, अब कुनै उपाय छैन, सिमानामा आएर विदेशी फौज बसेको छ, कुनै पनि बेला देशको अस्तित्वमाथि सङ्कट आउन सक्दछ। अब ढिलो गर्नु भएन, आजै बेलुकी तपाईँले प्रयास गर्नुहोस् भनेर मलाई बडो भावुक भएर भन्नुभयो। मैले यो कुरा यसकारण उठाएको हुँ कि एकपटक यो घटना अब फेरि कहिले दोहोरिँदैन भन्ने ग्यारेन्टी छ। अहिले पनि हामीले सबै नेपालीहरू अटाउने, राज संस्था सहितको प्रजातन्त्र राजा सहित सबै राजनैतिक दल र शक्तिहरू अटाउने राजनैतिक प्रणाली कायम गरेर नेपालीको राष्ट्रिय एकता कायम गरेनौँ भने भविष्यमा नेपालको अस्तित्व नै सङ्कटमा पर्न सक्छ भन्ने सङ्केत देखा परेको छ। नेपालमा जब राज संस्थालाई हटाइयो, यहाँ आफूलाई गणतन्त्रको वकालत गर्नेहरूलाई मेरो कुरा तितो लाग्छ। जब सङ्कट पर्छ अनि मात्र उहाँहरू यस्ता कुरालाई विचार गर्नुहुन्छ। इमान्दार भएर सोच्नको निमित्त म आग्रह गर्न चाहन्छु कि जब राज संस्थालाई पाखा लगाइयो त्यसपछि नेपालको राजनीतिमा बाह्य शक्तिको चलखेल, प्रभाव र हस्तक्षेप तीव्र रूपले बढेर गएको छ। नेपाली जनताको निर्णय गर्ने क्षमता नै कमजोर भएको छ। राजा हटाइसकेपछि बाह्य शक्तिहरूले आफ्नो हित र स्वार्थको रक्षाको निमित्त नेपालका राजनैतिक दल, नागरिक समाज, बुद्धिजीवी वर्ग र आम सञ्चार माध्यमहरूमा आर्थिक राजनीतिक लगानी गरेका छन्। केही अपवाद बाहेक म एउटा जिम्मेवार व्यक्तिको नाताले सार्वजनिक रूपमा भनिरहेको छु, केही अपवाद बाहेक नेपालका प्राय सबै दलहरू, ठुला साना भन्ने दलहरू विदेशीको पैसा खान्छ। चुनाव लड्न, आन्दोलन गर्नको निमित्त विदेशीको पैसा लिन्छ। कतिपय आम सञ्चार माध्यमहरू विदेशीको सहयोगमा बाँचेका छन्। नागरिक समाज र बुद्धिजीवी वर्ग भन्नेहरू मा पनि विदेशीको लगानी छ। त्यही कारणले गर्दा जब नेपालको राष्ट्रिय हितको प्रश्न आउँछ, यिनै विभिन्न स्वार्थमा बाँडिएका विभिन्न शक्ति राष्ट्रहरूबाट पालिएका नेताहरूको फरक फरक विवाद हुन्छ। नेपालको राष्ट्रिय हित केमा छ भन्ने कुरामा नै विवाद हुन्छ। तपाईहरुले बिर्सनु भएको छैन होला, एमसीसीमा त्यत्रो विवाद किन भयो? चीनको आर्थिक सहयोग बीआरआई को बहस र विवाद अझै टुङ्गिएको छैन। त्यो बीआरआईबाट फाइदा लिएर कैयौं मुलुकहरूले ठुला ठुला संरचनाहरू बनाइसके। कतिपयले त सयौं किलोमिटर बाटो बनाइसकेर फेरि नयाँ आयोजनाको निमित्त पनि चीनबाट सहयोग लिइराखेका छन्। तर नेपाल छिमेकी राष्ट्रले हामीले अहिलेसम्म एक कौडी पनि बीआरआईबाट चिनिया सहयोग लिन सकेका छैनौँ। किनभने त्यो शक्ति राष्ट्रको प्रवक्ता भएर राष्ट्रिय हितलाई नै कमजोर बनाउने काम गरिराखेका छन्। अहिले यही जेनजी आन्दोलनमा तपाईँहरू सामाजिक सञ्जाल हेर्नुहुन्छ नि, हेर्नुहोस् त कैयौँ व्यक्तिहरू कहाँ कहाँबाट घुसपैठ भएर आएका छन्, कसले कसरी शक्ति राष्ट्रहरूले परिचालन गरेका छन् भन्ने कुरा सामाजिक सञ्जाल।
गएको छैन भएको छैन एकछिनमा। 1 मिनटमा गइरहेको छ।
अब त जनतालाई सत्य र तथ्य छुट्याउन पनि गाह्रो पर्ने भइसक्यो। यदि हामीले समयमै सचेत भएर सबै नेपालीहरूको बीचमा एकता कायम गर्ने प्रयास गरेनौँ भने देशको भविष्य नै सङ्कटमा पर्न सक्दछ।
जहाँसम्म चुनावको कुरा छ, चुनाव एउटा प्रजातान्त्रिक अभ्यास। संसारमा कैयौं मुलुकमा र नेपालमै पनि आन्दोलनबाट सरकार मात्र होइन व्यवस्था नै परिवर्तन भएको छ। त्यसकारण एकथरी राजनैतिक दलहरू यो असंवैधानिक भयो भनेर जुन किसिमको कोलाहल गरिराखेका त्यसको कुनै अर्थ छैन। तिनै राजनैतिक दलहरूले विगतमा सडकबाटै आफ्ना राजनीतिक एजेन्डाहरू स्थापित गरेका छन्। सरकार मात्र होइन, व्यवस्था नै परिवर्तन गरेका छन्। वास्तवमा अहिले जुन किसिमको अवस्था सिर्जना भयो त्यसमा मुख्य रूपले काङ्ग्रेस, कम्युनिस्ट भन्ने राजनीतिक दलहरूकै अकर्मण्यताको परिणामले गर्दा यस्तो स्थिति आयो। अब चुनाव बाहेक अर्को विकल्प छैन। यदि हामीले विगतका त्रुटि, कमी कमजोरीहरूलाई सच्याएर भ्रष्टाचार र कुशासन अन्त्य गर्नको निमित्त जुन किसिमको सुधार गर्नु पर्थ्यो त्यो सुधार गरेर चुनाव गर्ने हो भने चुनाव बाहेक अर्को विकल्प छैन। अहिलेको अवस्थामा जुन किसिमको रिक्तता छ, जुन किसिमको ध्रुवीकरण छ, यो अवस्थामा समान विचारधारा भएका राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उभिनु पर्दछ। यो आन्दोलन हुनुभन्दा अगाडि नै मैले सार्वजनिक रूपमा भन्दै आएको तपाईहरुलाई पनि सम्झना होला। आगामी चुनावमा काङ्ग्रेस र कम्युनिस्टलाई जनताले भोट हाल्दैन। अहिले त झन् आन्दोलन पनि भयो, उनीहरू बदनाम भएका छन्, उनीहरूको विरुद्धमा जनतामा आक्रोश छ। त्यसकारणले अब फागुन 21 गते चुनाव भयो भने पनि जनताले काङ्ग्रेस र कम्युनिस्टलाई भोट हाल्दैन। अब कसलाई भोट हाल्ने? त्यो विकल्प बन्न सक्ने क्षमता राष्ट्रवादीहरूमा छ। यदि सबै राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उभिने हो भने 82 साल फागुन 21 गते हुने चुनावबाट राष्ट्रवादीहरूको सरकार बन्छ, हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना हुन सक्छ। एउटै मात्र शर्त छ, त्यो के हो भने राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उभिनु पर्दछ। किन अर्को विकल्पै छैन। काङ्ग्रेस र कम्युनिस्टलाई त जनताले भोट हाल्दैन। एक पटकको चुनावमा पछि अर्को पटक के हुन्छ भन्न सकिँदैन। 46 सालको आन्दोलनपछि 48 सालमा भएको चुनावमा जनताले पञ्चलाई भोट हालेन। पञ्चहरूको सङ्गठन त देशभरि नै थियो नि, तर भित्रभित्र कता कता परिवर्तनको लहर भन्दै काङ्ग्रेस कम्युनिस्टलाई जनताले भोट हाले। 62-63 को परिवर्तनपछि 64 सालमा भएको चुनावमा 17,000 मान्छे मार्ने, मराउने, निर्लज्ज काम गर्ने, ब्याङ्कहरू लुट्ने माओवादीलाई जनताले भोट हाले। त्यस कारणले गर्दा जनताको परिवर्तनको चाहना अनुसार नै आउने चुनावमा काङ्ग्रेस, एमाले, माओवादीलाई जनताले भोट हाल्दैन। अर्को शक्ति तयार भएको छैन। तयार हुन सक्ने क्षमता, फेरि परिवर्तन भनेको व्यक्ति मात्र त होइन नि। अहिलेका जेनजी युवाहरू इमान्दार हुनुहुन्छ, तर यही व्यवस्था कायम रहने हो भने 5 वर्ष पछाडि उनीहरू पनि यही केपी ओली, शेरबहादुर प्रचण्डको बाटोमा हिँड्न बाध्य हुनेछ। अवश्यम्भावी हेर्नुहोस्, यो त इतिहास हेर्नुहोस् न। जति बेला केपी ओली जेनजी हुनुहुन्थ्यो कति क्रान्तिकारी हुनुहुन्थ्यो उहाँ, 14 वर्ष जेल बस्न पनि तयार हुनुभएको होइन। जति बेला शेरबहादुर देउवा जेनजी हुनुहुन्थ्यो उहाँ के भ्रष्टाचार गरेर लुट्छु भनेर आएको हो र?
जति बेला प्रचण्ड जेनजी हुनुहुन्थ्यो, उहाँ त बन्दुक बोकेरै परिवर्तनको बाटोमा हिँड्नुहुन्थ्यो, तर जुन बाटोबाट उहाँहरूले अगाडि बढ्नुभयो, जुन किसिमको संरचनागत कमी कमजोरीको आधारमा अगाडि बढ्नुभयो, नेपालको इतिहासमै सर्वाधिक बदनाम र कलङ्कित नेताहरूको कोटीमा उहाँहरू पर्नुभयो कि भएन। त्यस कारणले गर्दाखेरि अहिलेको चाहिँ यो पात्र परिवर्तनबाट मात्र सम्भव छैन, संरचनागत सुधार हुनुपर्दछ। त्यो संरचनागत सुधारको एजेन्डा बोक्ने को छ भन्नुहोस् त अहिलेसम्म? हामी त, अर्को कुनै छैन। त्यसकारण म फेरि पनि दोहोऱ्याएर भन्दछु, खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टी, मैले पटक पटक भनेको छु, हाम्रो कुनै स्वार्थ छैन, हामी सबै प्रकारको त्याग गर्नको निमित्त तयार छौँ। कुनै पद प्रतिष्ठा हामीलाई चाहिँदैन। देश जोगाउनु पर्यो, नेपाललाई हिन्दू राष्ट्र राज संस्था कायम राख्नु पर्यो। त्यसमा इमान्दार भएर आउने हो भने हामी कुनै पद नलिकन पनि एकता गर्न तयार छौँ। यो मैले पटक पटक भनेको छु, तर अब मलाई शङ्का लाग्न थालिसक्यो। यस्तो अवस्थामा पनि एकातिर राम्रो सम्भावना छ, यो सम्भावनाको सदुपयोग गर्न सकेनौँ भने हाम्रो एजेन्डा पनि सधैँको लागि समाप्त हुन सक्ने खतरा छ। राष्ट्रको रक्षाको लागि र आफ्नो एजेन्डाको बचाउको निमित्त पनि एकतामा आउनु पर्ने बेलामा जुन किसिमको उदासीनता म राष्ट्रिय प्रजातन्त्र पार्टीमा देखिराखेको छु, त्यसले उनीहरू त समाप्त हुन्छन् नै, परिवर्तनको नेतृत्व गर्ने अवसरबाट समेत हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापना हुन सक्ने अवसरबाट समेत वञ्चित हुनेछ। र भोलिको दिनमा यदि यो एकता कायम हुन सकेन भने, सबै राष्ट्रवादी शक्तिहरूलाई एक ठाउँमा हामीले ल्याउन सकेनौँ भने हिन्दू राष्ट्र र राज संस्था स्थापना गर्ने सम्भावनालाई तुहाउने अपराध गरेको दोष लाग्न सक्दछ। यसतर्फ सचेत हुन पनि म आग्रह गर्न चाहन्छु। अब समय धेरै छैन, चाँडोभन्दा चाँडो हामीले त्यो दिशातर्फ अगाडि बढ्नु पर्दछ। जहाँसम्म राप्रपा नेपालको प्रश्न छ, हेर्नुहोस्, म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु कि हामी एकताको पक्षमा छौँ, कुनै पद नलिकन पनि एकता गर्न तयार छौँ। म मात्र होइन, सिङ्गो पार्टीले पनि त्याग गर्नुपर्छ भने त्याग गर्नको लागि हामी तयार छौँ। हाम्रो पार्टीका साथीहरूले पदको निमित्त राप्रपा नेपालमा सहभागी भएका होइन, स्वार्थको निमित्त होइन, एजेन्डाको रक्षाको लागि। त्यस कारणले गर्दाखेरि त्यो त्याग देखाउन सक्ने क्षमता राप्रपा नेपालका कार्यकर्ताहरूमा छ। यदि त्यस्तो एकता कायम हुन सकेन, त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी तयार भएन भने जो जो तयार हुन्छन् ती सबैसँग एकता कायम गरेर हामी आगामी दिनमा अघि बढ्नेछौँ। अनुकूल परिस्थिति निर्माण भयो भने निर्वाचनलाई नै आन्दोलनको रूपमा प्रयोग गरेर हामी जनताका माझमा जानेछौँ। यो हाम्रो निमित्त पनि एउटा अत्यन्तै अनुकूल परिस्थिति अहिले सिर्जना भएको छ। मलाई लाग्छ हाम्रो राप्रपा वा राप्रपा नेपालको इतिहासमा र अहिलेको जस्तो अनुकूल अवस्था, यहाँ यदा कदा म साथीहरू अलिकति निराश भएको जस्तो पनि कता कता देख्छु, अहिलेको जस्तो अनुकूल परिस्थिति हाम्रो पार्टीको इतिहासमा कहिले छँदै छैन। हाम्रो प्रतिद्वन्द्वी को? तपाईहरूले भन्ठान्नु होला काङ्ग्रेस एमालेको सङ्गठन त गाउँ गाउँमा अझै छ, ती कार्यकर्ता मात्रै छ, जनताले भोट हाल्दैन। मैले अघि पनि भने नि, 46-47 सालमा पञ्चबाहेक को थियो गाउँमा?
जनताले साथ दिएन। त्यसैले जनताले परिवर्तनको संवाहकलाई नै आगामी निर्वाचनमा विजयी गराउँछ र त्यो परिवर्तनको संवाहक हुने क्षमता र हैसियत हामीसँग छ। त्यसैले उच्च मनोबलका साथ साथीहरू अब हामी अगाडि बढौँ। सङ्गठन निर्माण, जनताको माझमा यही कुरा तपाईँहरू लिएर जानुहोस्। मैले जुन कुराहरू भनेको छु संक्षेपमा फेरि म तपाईँहरूलाई भन्छु। पहिलो कुरा, यो जेनजी आन्दोलनको जग निर्माण गर्ने काम तपाईँ हामीले गरेका हौँ। विभिन्न कारणले गर्दा हामी सफल भएका थिएनौँ, जेनजी युवाहरू सफल भएका छन्, उनीहरूलाई धन्यवाद छ। तर त्यो आन्दोलनको सफलतासँगै देशी विदेशीहरूसँगको साँठगाँठमा परिवर्तन विरोधीहरू, भ्रष्ट व्यवस्था र भ्रष्ट शासकका मतियारहरूले त्यो आन्दोलनलाई हाइज्याक गर्ने काम गरे। तेस्रो कुरा, अहिलेकै निर्वाचन प्रणाली, अहिलेकै संवैधानिक अङ्गहरूमा नियुक्ति सम्बन्धी व्यवस्था र धर्मनिरपेक्ष गणतन्त्र कायम राखेर गरिने चुनावको कुनै अर्थ छैन। यसले त्यही भ्रष्टाचारलाई नै निरन्तरता दिन्छ। चौथो कुरा, मुलुकको राष्ट्रिय अस्तित्व नै सङ्कटमा पर्न सक्दछ। जहाँ सिंहदरबार, सर्वोच्च अदालत, संसद भवनको सुरक्षा हुन सक्दैन, त्यहाँ सर्वसाधारण जनताले आफूलाई कसरी सुरक्षित महसुस गर्ने? यो अवस्था कायम रह्यो भने राष्ट्रको अस्तित्व नै सङ्कटमा पर्न सक्दछ। त्यसर्थ हामीले सबै नेपाली अटाउने, राजादेखि सबै राजनीतिक शक्तिहरू अटाउने राजनीतिक प्रणाली विकास गर्नुपर्ने आवश्यकता छ। अन्तिम कुरा मैले तपाईँहरूलाई भनेको छु, यो लक्ष्य प्राप्त गर्नको निमित्त सबै राष्ट्रवादीहरूका बीचमा एकता हुनुपर्दछ र एउटा बलियो राष्ट्रवादी शक्ति नै परिवर्तनको मुख्य संवाहक हो भन्ने सन्देश जनताका माझमा दिनुपर्दछ। अन्तिम कुरा, उच्च मनोबलका साथ हामी अगाडि बढौँ, हामी सफल हुन्छौँ। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद छ। जस्तो सुकै कठिन परिस्थितिमा पनि मेरै राजनीतिक जीवनकालमा यो समेत गरेर तेस्रो ठुलो चाहिँ राजनीतिक परिवर्तन भयो। 46 साल, 62, 63 र अहिले 82 साल। यो सबै परिवर्तनका बावजुद जुन दृढताका साथ तपाईँहरूले साथ दिइराख्नु भएको छ, तपाईँहरू सबलाई धन्यवाद छ र आगामी दिनमा हामी सफलताको शिखरमा पुग्नेछौँ भन्ने विश्वास दिलाउँदै यो कार्यक्रम आयोजना गर्नुभएकोमा म मकवानपुर जिल्लाका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मकवानपुरका अरू साथीहरू जो हिजो हामी सँगै बसेर काम गरेका थियौँ उनीहरूलाई पनि अब सकेसम्म पार्टी एकता होस्, त्यसको निमित्त हामी प्रयास गर्छौँ। पार्टी एकता हुन सकेन भने पनि अब दुध र पानी छुट्याएर सत्यको पक्षमा उभिने घडी आएको छ। त्यसतर्फ सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।